आज मिति 2083 साल साउन 23 गते शनिबार, नेपाल सम्बत 1146 अगस्त 8 तारिक सन् 2026।
सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सरकारी अस्पतालका फार्मेसीको नाम फेरिए पनि अवस्था झनै खराब। अनलाइन सेवा दिने सरकारी प्रतिबद्धता भाषणमा सीमित, नागरिक लाइनमा।
सरकारले प्रतिबन्ध लगाएको कुवेतमा झण्डै 69,000 नेपाली महिला श्रमिक। सरकारले माग सम्बोधन नगरेपछि मेनपावर व्यवसायीद्वारा श्रमिक विदेश नपठाउने घोषणा।
विभिन्न प्रकृतिको अपराध दर बढ्दो क्रममा प्रहरी जनशक्तिको सीमितताले चुनौतीपूर्ण बन्दै।
इरानी सर्वोच्च नेता खामेनीको स्वास्थ्य अवस्था गम्भीर रहेको दावी, अस्पताल लगिएको इजरायली संचार माध्यमको भनाई।
र जापानमा हुने 20औं एसियाडको लागि क्लोज क्याम्प सुरु।
समाचार अब विस्तारमा। दोलखाका श्याम भुजेल गत बिहिबार दिउँसो दमको औषधि किन्न राष्ट्रिय ट्रमा सेन्टरको फार्मेसीमा लाइनमा थिए। जब पालो आयो, उनले डाक्टरले लेखिदिएको प्रेस्क्रिप्सन देखाउँदै औषधि मागे, तर त्यो औषधि उक्त फार्मेसीमा पाएनन्। अस्पताल बाहिर निजी फार्मेसीमा गएर किन्नुको विकल्प रहेन। श्याम भुजेल र ट्रमा सेन्टरको फार्मेसी एक उदाहरण मात्रै हो। अधिकांश सरकारी अस्पतालका फार्मेसीकामा अधिकांश बिरामीले खोजेका अधिकांश औषधि पाइँदैनन्। वीर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्रिवि शिक्षण निजामती कान्तिबाल, शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल होस् या सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, भरतपुर अस्पताल, नारायणी अस्पताल, डडेलधुरा अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल लगायतमा राखिएका फार्मेसीमा अधिकांश औषधि पाइँदैन। यी अस्पतालहरूमा स्वास्थ्य बीमा सेवा लागू भएपछि बीमामा समेटिएका 1298 किसिमका औषधिमध्ये मुस्किलले 350 थरी मात्रै पाइन्छन्। सरकारी अस्पतालका फार्मेसीलाई प्रभावकारी बनाउने भन्दै एक महिना अघि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले अस्पताल फार्मेसीको नाम परिवर्तन गरेर सुलभ फार्मेसी राख्न उर्दी गरेको थियो। गत 13 चैतको मन्त्रीपरिषद बैठकले राज्यको शासकीय सुधार योजना अनुसार यो निर्णय कार्यान्वयन गर्न पठाएको थियो। सरकारी फार्मेसीमा औषधि सस्तो र सहज रूपमा उपलब्ध गराउने सरकारको उद्देश्य थियो। शक्तिशाली सरकारको आदेश तत्कालै पालना भयो। सबै सरकारी अस्पतालले फार्मेसीको बोर्ड फेरे। हाल देशभर सबैतर्फका सरकारी स्वास्थ्य संरचनाभित्र 11,650 फार्मेसी छन्। ती सबैको नाम सुलभ फार्मेसी राखिएको छ, तर नाम बदलिएका फार्मेसीमा बिरामीले खोजेको अधिकांश औषधि भेटिँदैन। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार देशभरका सरकारी फार्मेसीको नाम फेरेर सुलभ फार्मेसी राख्नुको अर्थ सजिलैसँग पाइयोस् भन्ने हो। स्वास्थ्य मन्त्रालयले अस्पताल फार्मेसी कार्यविधि समेत संशोधनको तयारी गरेको छ। सहप्रवक्ता अधिकारी बाहिरको फार्मेसीमा औषधि खरिद गर्नुभन्दा सरकारी फार्मेसीमै किन्दा 2 देखि 30% सम्म सस्तो पर्न सक्ने बताउनुहुन्छ। तर अहिलेसम्म सुलभ फार्मेसीको अवस्था नाम जस्तै छैन। अत्यावश्यक औषधि पनि ती फार्मेसीमा पाइँदैनन्। यसैबीच राष्ट्रिय ट्रमा सेन्टरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनी पनि अस्पतालको फार्मेसीको नाम परिवर्तन भए पनि अवस्था नफेरिएको बताउनुहुन्छ। सुलभ फार्मेसीमा अधिकांश औषधि नरहेको ठूला अस्पतालहरू नै बताउँछन्। वीर अस्पतालका फार्मेसी विभाग प्रमुख मानबहादुर महराले अधिकांश औषधि नभएको बताउनुभयो। अन्य ठूला अस्पतालमा फार्मेसीको नाम परिवर्तन हुँदा त्रिवि शिक्षण अस्पतालले भने अहिलेसम्म फेरेको छैन। फार्मेसी प्रमुख संगीता माथेमाका अनुसार यहाँ 5000 प्रकारका औषधि छन्, तर बीमामा समावेश औषधि भने 400 किसिमका मात्रै छन्। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्लले स्वास्थ्य बीमामा समावेश औषधि नपाइने अवस्था समाधान बोर्डले मात्रै गर्न सक्ने बताउनुभयो। सरकारी अस्पतालका फार्मेसीको नाम फेरियो फेरिएन अवस्था नयाँ पत्रिकामा समाचार छ।
बिहानै मिरमिरेमा झोला वा रित्तो सिलिन्डर बोकेर घरबाट निस्कनु, घामको राप र धुलोमा घण्टौं कुर्नु अनि रित्तो हात वा ढिलो गरी थकित भएर फर्कनु सामान्य नागरिकको दैनिकी बनेको छ। मुलुकमा रास्वपाको झण्डै दुई तिहाईको स्थिर सरकार छ। चुनावका बेला अनलाइन मार्फत नै सबै सेवा सुविधा उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो, तर ती प्रतिबद्धता केवल नारामा सीमित भएका छन्। अरू त अरू चुलो बाल्ने एक थान ग्यास सिलिन्डरको लागि नागरिक कैयौं दिनदेखि लाइन बस्न बाध्य छन्। 10,000 रूपियाँ तिर्दा पनि राज्यले सहज रूपमा पासपोर्ट दिन नसक्दा यात्रुहरू राहदानी विभागको लाइनमा छन्। यस्तै यातायात कार्यालयमा लाइसेन्स लिन, नवीकरण गर्न र कर तिर्न घण्टौं कुर्नुपर्ने बाध्यता उस्तै छ। अर्थात न्यूनतम सेवा पाउन पनि जनता लाइनमै उभिनु परेको छ। मुलुकभर खाना पकाउने एलपी ग्यासको अभाव चुलिँदै गएको छ। ग्यास उद्योग र डिलरहरूमा सिलिन्डरको आपूर्ति अनियमित छ। त्यसैले नयाँ सिलिन्डर नपाएर उपभोक्ता रित्तो सिलिन्डर बोकेर डिलर धाउन बाध्य छन्। काठमाडौँ जोरपाटीका विशाल पहाडी र गोविन्दनाथ नेउपाने पनि ग्यास नपाएर हैरान छन्। नेपाल आयल निगम भने ग्यास पर्याप्त रहेको दावी गर्छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार सामान्य अवस्थाको भन्दा बढी नै ग्यास आयात भइरहेको छ। मध्यपूर्वको युद्धका कारण उपभोक्तामा सन्तास फैलिएकोले यस्तो समस्या आएको उहाँको भनाइ छ। राहदानीमा पनि उस्तै लाइन छ। चितवनबाट राहदानी बनाउन काठमाडौँ आएकी चित्रा कुमारी कौशलले एक्सप्रेस सेवाको लागि अतिरिक्त शुल्क तिर्दा पनि 4 दिनसम्म राहदानी नपाएको गुनासो गर्नुभयो। जाजरकोटका तिलक बहादुर खत्री र सिन्धुपाल्चोकका अमित सुनारले पनि राहदानी सेवामा चरम शास्ति भोगेको बताउनुभयो। अहिले देशभरका कुल अस्पतालमा बिरामीको उस्तै लाइन छ। ठूला अस्पतालमा उस्तै लाइन छ। सरकारी अस्पतालमा सामान्य स्वास्थ्य परीक्षण गराउन पनि बिरामी बिहानैदेखि लामो लाइन बस्न बाध्य छन्। राजधानीका अधिकांश सरकारी अस्पतालमा टिकट काउन्टर खुल्नु अघि नै बिरामीको घुइँचो लागिसक्छ। नयाँ आर्थिक वर्षसँगै लागू गरिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ प्रणाली नै अवरुद्ध भएको छ। यसले गर्दा यातायात कार्यालयका अधिकांश सेवा ठप्प छन्। परीक्षण बिना नै कार्यान्वयनमा ल्याइएको प्रणालीमा लगातार प्राविधिक समस्या देखिएको छ। भाषणमा मात्रै अनलाइन, जनता लाइनमा शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
प्रतिनिधि सभाको हिजोको बैठक सीमा विवाद, स्थानीय विकास आयोजनाबारे विषयले दिनभर गरम बन्यो। एलपी ग्यास अभाव, सरकारको कार्यशैली, प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादित अभिव्यक्ति सच्याउनु पर्ने लगायतका प्रतिपक्षको विरोध रह्यो भने सत्तापक्षले पनि एलपी ग्यास अभाव र सरकारको कार्यशैलीमाथि आलोचना गरे। बैठकमा सांसदहरूले ग्यास अभावबारे सरकारको ध्यानाकर्षण गराएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले संसदमा स्पष्टीकरण दिनुभयो। संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र नियमावली पालनाको विषय जोरदार रूपमा उठ्यो। नेकपाका सांसद महेन्द्र बहादुर साईले सभामुख डोलप्रसाद अर्यालको निष्पक्षतामाथि प्रश्न उठाउँदै सभामुखले सांसदहरूलाई मात्रै नियमावली पालना गराउन दबाव दिने तर प्रधानमन्त्रीलाई भने नियमावली पालना गराउन नसकेको आरोप लगाउनुभयो। सरकारको आलोचनामा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू स्वयं प्रस्तुत भए। रासोपा सांसद रमेश प्रसाईले चुनावमा नो लाइन केवल अनलाइन भनेर भोट मागे पनि नागरिक ग्यासका लागि दिनभर लाइनमा बस्नु परेको देख्दा लाज लागेको टिप्पणी गर्नुभयो। सांसद मनिष झाले सरकारको नियतमा शंका नभए पनि काम गर्ने ढंग नपुगेको भन्दै बोर्डरमा 25 रुपियाँको चिप्स खोसिने तर त्रिभुवन विमानस्थलमा पहुँचवालालाई ब्लू लेबल र ल्यापटप ल्याउन दिइने दोहोरो व्यवहारबारे प्रश्न उठाउनुभयो। त्यस्तै सांसद टीका ज्वाला संग्रौलाले सरकारले भाषण र नाराभन्दा परिणाममुखी काम र सुशासनको अनुभूति गराउनु पर्नेमा जोड़ दिनुभयो। यसैगरी धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर योजना अन्यत्र सार्न खोजिएको भन्दै कंग्रेस सांसद चन्द्रमोहन यादवले संसदमा उभिएर आपत्ति जनाउनुभयो। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17मा नेपाल भारत भूमि सम्बन्धी दिएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षका सांसदहरूले हिजो पनि चर्को प्रश्न उठाए। आजको नागरिक दैनिकमा समाचार छ।
प्रहरीको जनशक्ति एक दशकदेखि लगभग उस्तै छ, तर अपराधको ग्राफ भने लगातार उकालो लागिरहेको छ। आर्थिक, वित्तीय र डिजिटल अपराधको चाप बढ्दै जाँदा पछिल्लो एक वर्षमै नेपाल प्रहरीमा दर्ता भएका मुद्दाको संख्या 435% ले बढेको छ। एक वर्षमा मुद्दाको संख्या 2544ले बढेको छ। आर्थिक वर्ष 82-83मा नेपाल प्रहरीमा 61,016 मुद्दा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा 58,472 मुद्दा दर्ता भएका थिए। यो अघिल्लो वर्षको तुलनामा 4.35%ले धेरै हो। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार जनशक्तिको तुलनामा अपराधको संख्या बढ्दै जाँदा प्रहरीको नियमित पुलिसिङसँगै अनुसन्धानमा पनि चुनौती थपिएको छ। विशेष गरी वित्तीय अपराध र सामाजिक सञ्जालको प्रयोगबाट हुने अपराधको चाप पछिल्ला वर्षमा तीव्र रूपमा बढेको उहाँको भनाइ छ। कुल मुद्दा मध्ये करिब एक चौथाइ काठमाडौँ उपत्यकामै दर्ता भएका छन्। उपत्यकामा मात्रै 15,297 मुद्दा दर्ता भएका छन्। प्रदेशगत रूपमा मधेसमा 10,750, कोशीमा 9,863, लुम्बिनीमा 8,457, बागमतीमा 5,852, गण्डकीमा 4,728, सुदूरपश्चिममा 3,887 र कर्णालीमा 2,182 मुद्दा दर्ता भएका छन्। जघन्य प्रकृतिका केही अपराध घटेका छन् भने केहीको संख्या बढेको प्रहरीको तथ्याङ्कले देखाउँछ। कर्तव्य ज्यानका घटना अघिल्लो वर्ष 510 रहेकोमा पछिल्लो वर्ष 506मा झरेका छन्। संगठित अपराधका मुद्दा पनि 38बाट घटेर 18मा पुगेका छन्। तर मानव बेचबिखन, जबरजस्ती करणी र अपहरणका घटना भने बढेका छन्। यसैबीच हरेक वर्ष अपराधका संख्या बढे पनि प्रहरीको जनशक्ति भने एक दशकदेखि बढ्न सकेको छैन। पर्याप्त जनशक्ति नहुँदा देशभर माग भएका नयाँ प्रहरी कार्यालय स्थापना गर्न नसकिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। देशैभरि नयाँ 970 प्रहरी कार्यालय स्थापनाको लागि जनस्तरबाट माग भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी जनशक्ति बढेन, 4.35% ले बढ्यो अपराध। देशभर 970 कार्यालयको माग। नयाँ पत्रिकामा समाचार छ। अब बाँकी समाचार। गत मंगिरको कुरा हो। कुवेतको फरवानियामा 7 वर्षदेखि कार्यरत 46 वर्षीय कुमारी वाइबाले झापामा रहेकी 26 वर्षीय भदैनी शान्ति विश्वकर्मालाई फोन गर्दै भनिन्, म काम गर्ने घरमा खाद्यमा घरेलु श्रमिक चाहिएको छ। महिनाको 120 कुवेती दिनार दिन्छ। तिमी आउने भए पासपोर्ट पठाइदेऊ। एकातिर वैदेशिक रोजगारीमा जाने सपना, अर्कोतिर साउदी अरबमा काम गर्न गएका श्रीमानको कमाईले घर खर्च धान्न र पुरानो ऋण समयमै तिर्न नसकिने आकलन। फुपूले नै काम गर्ने घरमा काम पाएकोले साउदी रहेका शान्तिका श्रीमानले पनि नाइनस्ती गरेनन्। गत 17 पुसमा 8 वर्षीय छोरी आमाको जिम्मा लगाएर शान्ति कुवेतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडिन्। तर उनको हातमा कुवेतको घरेलु श्रमिकका लागि जारी गरिएको भिसा नम्बर 18 थिएन, बरु ओमानको 10 दिनको भिजिट भिसा, होटल बुक र काठमाडौँ ओमान काठमाडौँ दुईतर्फी टिकट रहेको थियो। त्यसैले शान्तिलाई अगाडि बढ्न कुनै रोकटोक भएन, जबकि ओमानको टिकट भए पनि शान्तिको गन्तव्य कुवेत थियो। त्यही देश जहाँ नेपाली घरेलु महिला श्रमिकको लागि प्रतिबन्ध छ। वैदेशिक रोजगार विभागले कुवेतसहित खाडी र मलेसियामा घरेलु श्रमिकका रूपमा काम गर्न जानेलाई 21 चैत 2073 देखि श्रम स्वीकृति बन्द गरेको छ। तर शान्ति जस्ता हजारौं महिला सरकारी प्रतिबन्धका बावजुद प्रतिबन्धित देशहरूमा पुगिरहेका छन्। यसरी ओमानबाट कुवेत उड्नेमा शान्ति एक्लो थिएनन्। उनले ओमानमा अरू 12 नेपाली महिला पनि भेटिन्। सरकारले प्रतिबन्ध लगाएको कुवेतमा हजारौं नेपाली महिला घरेलु कामदारको हैसियतमा काम गरिरहेका छन् भन्ने सरकारी संयन्त्रलाई थाहा नभएको विषय होइन। कुवेतको परराष्ट्र मन्त्रालयले 2 साता अघि कुवेतको राजधानी कुवेत सिटी स्थित नेपाली दूतावासलाई पठाएको विवरण अनुसार गत 30 जुनसम्म कुवेतमा कार्यरत नेपाली घरेलु श्रमिकको संख्या 68,900 थियो। त्यसबाहेक निजी क्षेत्रको प्रतिष्ठानमा 1,15,000 र सरकारी सेवामा 421 जना छन्। नियमन गर्ने सरकारी संस्था पब्लिक अथोरिटी फर सिभिल इन्फर्मेसनद्वारा प्रकाशित तथ्याङ्क अनुसार कुवेतमा 28,09,679 जना विदेशी श्रमिक छन्, जसमा घरेलु श्रमिकको संख्या 8,83,308 छ। यसैबीच वैदेशिक रोजगार विभागले श्रमिक विदेश नपठाउने घोषणा गरेपछि रोजगारी र रेमिट्यान्समा असर पर्ने भएको छ। दिनमा करिब 2000 जना कामका लागि विदेश गइरहेको र उनीहरूको दिनमा औसत 5 अर्ब रूपियाँ रेमिट्यान्स पठाइरहेको अवस्थामा व्यवसायीले श्रमिक पठाउन बन्द गर्दा मुलुकको अर्थतन्त्रमै असर पर्ने देखिएको छ। 2/3 श्रमिक रोजगार व्यवसायी मार्फत विदेश जाने गरेको गत वर्षको तथ्याङ्क छ। 771 म्यानपावर कम्पनीमाथि गरिएको कारबाही फिर्ता, वैज्ञानिक सेवा शुल्क निर्धारण गर्नुपर्ने लगायत 15 बुँदे माग अघि सार्दै नेपाल वैदेशिक रोजगार व्यवसाय संघले शुक्रबारदेखि वैदेशिक रोजगारीमा श्रमिक पठाउन बन्द गर्ने घोषणा गरेको छ। संघले युवा श्रम र रोजगार मन्त्रालयलाई दिएको 15 दिनको अल्टिमेटम सकिएपछि शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गर्दै यस्तो घोषणा गरेको हो। वैदेशिक रोजगार विभागले विभिन्न चरणमा गरी 771 इजाजतवाला संस्थामाथि गरेको कारबाही तत्काल फिर्ता लिन माग गरेको छ। विभागले श्रमिकसँग तोकिएका भन्दा बढी शुल्क उठाएको, करारपत्र अनुसार गन्तव्य देशमा काम नलगाएको र विभागको अनुमति नलिई भारतीय विमानस्थलबाट श्रमिक पठाएको लगायत कारण देखाउँदै कारबाही गरेको थियो। प्रतिबन्धित कुवेतमा झण्डै 69,000 नेपाली महिला घरेलु श्रमिक वैदेशिक रोजगार व्यवसायीद्वारा श्रमिक विदेश नपठाउने घोषणा। कान्तिपुरमा समाचार छ।
देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा 3 जनाको ज्यान जाने गरी भएको दुई समूह बीचको झडप र त्यसपछि सृजित तनावका कारण सुनसरीमा ठूलो भौतिक क्षति भएको पाइएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले संकलन गरेको प्रारम्भिक विवरण अनुसार घटनामा 112वटा घर तथा भौतिक संरचना र 61वटा सवारी साधनमा क्षति पुगेको छ। गत 10 साउन साँझ बोलबम यात्राका लागि बजाइएको डीजे बाजाको विषयलाई लिएर शुरू भएको विवाद झडपमा परिणत भएको थियो। त्यसपछि कप्तानगञ्ज सहित सुनसरीका विभिन्न स्थानमा तोडफोड, आगजनी र हिंसात्मक प्रदर्शन भएका थिए। प्रहरीका अनुसार तोडफोड र आगजनीबाट क्षति पुगेका 112 घर तथा भौतिक संरचनामध्ये 23वटा पक्की घर पूर्ण रूपमा ध्वस्त भएका छन्। 34वटा कच्ची घरमध्ये 25वटा जलेर नष्ट भएका छन्। यसबाहेक 50वटा घर टहरा, 2वटा मन्दिर, 5वटा अन्य संरचना र एउटा इँटा भट्टामा समेत तोडफोड तथा आगजनीबाट क्षति पुगेको छ। त्यस्तै 61वटा सवारी साधनमा क्षति पुगेको छ। तीमध्ये 44वटा दुई पाङ्ग्रे र 5वटा चार पाङ्ग्रे सवारी साधन पूर्ण रूपमा नष्ट भएका छन्। घटनापछि उत्पन्न तनावका क्रममा प्रदर्शनकारीले सुनसरीका विभिन्न स्थानमा 52वटा मोटरसाइकल तथा स्कुटर, 8वटा सिटी सफारी र 4वटा चारपाङ्ग्रे सवारी साधनमा आगजनी तथा तोडफोड गरेको प्रहरीको विवरण छ। जिल्ला प्रहरी प्रमुख एसपी पुष्पराज मल्लले घटनाको क्षतिको विवरण संकलनको काम जारी रहेको बताउनुभयो। क्षति सम्बन्धी उजुरी आउने र प्राप्त विवरण यकिन गर्ने काम जारी रहेको उहाँको भनाइ छ। कप्तानगञ्जको नयाँ हटियामा 10 साउन साँझ भएको घटनामा गोली लागेर स्थानीय युवा ओम प्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहताको मृत्यु भएको थियो। घटनामा घाइते भएका 40 जना मध्ये 12 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 25 जना उपचारपछि घर फर्किएका छन्। आजको नयाँ पत्रिकामा कप्तानगञ्ज घटना, 112 घर, भौतिक संरचना र 61 सवारी साधनमा क्षति शीर्षकमा समाचार प्रकाशित छ।
विदेश स्थित नेपाली नियोगहरूमा रहेको प्रशासन सेवातर्फका मात्र दरबन्दी कटौती गर्ने परराष्ट्र मन्त्रालयको प्रस्तावमा भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन र अर्थ मन्त्रालय असहमत देखिएका छन्। दुई मन्त्रालय सहमत नहुँदा परराष्ट्रको नयाँ संगठन तथा व्यवस्थापन ONM सर्वेक्षण प्रमाणीकरण हुन सकेको छैन। परराष्ट्रले विभिन्न दूतावास तथा महावाणिज्य दूतावासमा रहेको प्रशासन सेवाका मिनिस्टर इकोनोमिक, महावाणिज्य दूत, काउन्सिलर कल्चर र श्रम सहचारीको दरबन्दी कटौती गर्न खोजेको छ। मन्त्रालयले प्रस्ताव गरेको ONM सर्वेक्षणमा प्रशासनतर्फका दरबन्दी काटेर उक्त स्थानमा परराष्ट्र सेवाको दरबन्दी कायम गर्न खोजिएको छ। त्यसप्रति प्रशासन सेवाका उच्च अधिकारीहरूले आपत्ति जनाएका छन्। सम्बन्धित अधिकारीले परराष्ट्र सेवाका दरबन्दी कटौती नगरेर प्रशासनतर्फको मात्रै दरबन्दी कटौती प्रस्ताव गरिएको बताएका छन्। यस विषयमा मुख्य सचिव गोविन्द बहादुर कार्कीलाई पनि जानकारी गराएको उनीहरूको भनाइ छ। कूटनीतिक क्षेत्रको आवश्यकता र विदेशमा रहेका लाखौं नेपालीलाई सेवा प्रवाहमा सहजता प्रदान गर्ने उद्देश्यसहित गरिएको सर्वेक्षण अड्काइएको भन्दै परराष्ट्र मन्त्रालयले भने असन्तुष्ट जनाएको छ। परराष्ट्रका अधिकारी भने कूटनैतिक नियोगमा कूटनैतिक सेवाकै जनशक्ति हुनुपर्ने आवश्यकताको सिद्धान्त र अन्तर्राष्ट्रिय अभ्यासलाई पछ्याउन खोजिएको बताउँछ। परराष्ट्र मन्त्रालयले कन्सुलर प्रमाणीकरण सेवालाई अनलाइन प्रविधिमा रूपान्तरण गरेको छ। कन्सुलर प्रमाणीकरणको लागि अब अनलाइन आवेदन दिन सकिने, आवेदनको अवस्था हेर्न सकिने तथा अनलाइनबाटै राजस्व तिर्न सकिने व्यवस्था मिलाइएको छ। कन्सुलर सेवा विभागले सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन नेपाल ई प्रमाणीकरण प्रणाली विकसित गरेको हो। नयाँ प्रणालीबाट सेवाग्राहीले संसारको जुनसुकै स्थानबाट अनलाइन आवेदन दिन सक्ने, राजस्व भुक्तानी गरी आफूलाई उपयुक्त मिति र समय छनौट गरी विभागमा उपस्थित भएर न्यूनतम प्रक्रिया पूरा गरेर सेवा लिन सक्ने छ। परराष्ट्रको ONM सामान्य र अर्थ मन्त्रालयको असहमति, कन्सुलर सेवा अब अनलाइनबाट। कान्तिपुरमा समाचार छ।
नेपालले चाँदी आयातमा सुनमा भन्दा बढी खर्च गरेको छ। गत आर्थिक वर्षमा 32 अर्ब 74 करोड़ रूपियाँ चाँदी आयातका लागि बाहिरिएको छ। उक्त रकम सुनका लागि भएको खर्चभन्दा करिब 3 अर्ब रूपियाँले बढी हो। गत आर्थिक वर्षमा सुन आयातमा 29 अर्ब 15 करोड़ रूपियाँ बाहिरिएको भन्सार विभागको तथ्याङ्क छ। शेयर बजारमा आएको लगातारको गिरावट र सुनको मूल्यमा भएको अत्यधिक वृद्धिका कारण सर्वसाधारणले समेत चाँदीलाई लगानीको विकल्पका रूपमा लिन थालेपछि यसको माग बढेको हो। छोटो समयमै मुनाफा कमाउन सकिने भएकाले लगानीकर्ता चाँदीमा आकर्षित भएका हुन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दियस रत्न शाक्यले भन्नुभयो, तर बिस्कुट वा बार होइन, दानाका रूपमा चाँदी आयात भएको छ। चाँदी आयातमा सुनभन्दा बढी खर्च आजको कान्तिपुरमा समाचार प्रकाशित छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान र नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा विभिन्न पदाधिकारी नियुक्त गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको अध्यक्षतामा गठित सिफारिस समितिको सिफारिस अनुसार प्रधानमन्त्रीले तीनवटै प्रतिष्ठानमा कुलपति, उपकुलपति, सदस्य सचिव र परिषद सदस्य नियुक्त गर्नुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं प्रवक्ता जयनारायण आचार्यका अनुसार नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपतिमा सिन्धुलीका कुमार नगरकोटी र उपकुलपतिमा पर्वतका अविनाश श्रेष्ठ नियुक्त भएका छन्। त्यस्तै नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको कुलपतिमा ललितपुरकी एरिना ताम्राकार र उपकुलपतिमा ललितपुरका चन्द्रश्याम डंगोल नियुक्त भएका छन्। यस्तै नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपतिमा काठमाडौँका ब्रजेश खनाल र उपकुलपतिमा ताप्लेजुङकी झुमा बनेम नियुक्त भएका छन्। आजको गोर्खापत्रमा समाचार छ।
नेपाली कांग्रेसको संस्थापन इतर पक्षले साउनको अन्तिम साता काठमाडौँमा बोलाएको राष्ट्रिय भेला नरोक्ने भएको छ। इतर पक्षले शुक्रबार पत्रकार सम्मेलन गरी भेला नरोक्ने जनाएको हो। गत पुसमा भएको कांग्रेस विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि आधिकारिक नेतृत्व विवादमा सर्वोच्च अदालतले यसअघि दिएको फैसला पुनरावलोकनको लागि बिहिबार निशा दिएपछि इतर पक्ष शेरबहादुर देउवाले भेला रोक्ने अनुमान धेरैले गरेका थिए। यसअघि सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिक कांग्रेस भएको फैसला सुनाएको थियो। इतर पक्षले स्वदेश फर्कन लागेका तत्कालीन सभापति शेरबहादुर देउवालाई धरपकड गर्न खोजे प्रतिवादमा उत्रने चेतावनी पनि दिएको छ। नागरिक दैनिकमा समाचार छ।
सिन्धुलीको फिक्कल गाउँपालिका 2 नौलपुरमा 5 दिनअघि भएको कार दुर्घटनापछि सुनकोशी नदीमा बेपत्ता भएका 3 जना यात्रु र कारको खोजी कार्य साउन 25 गते दिउँसो 1 बजेसम्म जारी राखिने निर्णय गरिएको छ। फिक्कल गाउँपालिकामा प्रमुख जिल्ला अधिकारी सहित जिल्लास्थित सुरक्षा निकायका प्रमुख, सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि तथा पीड़ित परिवारका सदस्यबीच हिजो भएको छलफलबाट उक्त निर्णय गरिएको हो। प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठका अनुसार साउन 25 गते दिउँसो 1 बजेसम्म गोताखोर टोली, ड्रोन तथा म्याग्नेट सहित उपलब्ध सबै आधुनिक प्रविधि प्रयोग गरी खोजी कार्यलाई निरन्तरता दिइनेछ। त्यसपछि खोजी कार्य स्थगन गरिने सहमति भएको उहाँले जानकारी दिनुभयो। गोर्खापत्रमा समाचार छ।
बाँध भत्काएर लखनदेही खोलाको बाढी पस्तार सर्लाहीको मलंगवा नगरपालिका र कौडेना गाउँपालिकामा भर्खरै रोपिएको करिब 1500 बिघाको धानबाली डुबानमा परेको छ। गत सोमबार राति लखनदेही खोलामा आएको बाढी कौडेना गाउँपालिका 5 छपकैयामा बाँध भत्काएर किसानको खेतमा पसेको हो। बाढीले कौडेना गाउँपालिका 5 छपकैया 8 छपकैयामा 800 बिघा, मलंगवा नगरपालिका 6 कुटौनामा 500 बिघा र मलंगवा नगरपालिका 5 भाडसरमा 300 बिघा धान खेत डुबानमा पारेको किसानले बताएका छन्। बाढी पसेर खेत नजिकै रहेका केही घर गोठ समेत डुबानमा परेका छन्। गोर्खापत्रमा समाचार छ।
र अरणीको राजमार्ग अन्तर्गत भक्तपुरको मध्यपुर थिमी राधे राधे स्थित 17 तले अलपत्र अग्लो भवन भएर हिँड्ने दैनिक हजारौंको जिज्ञासा रहने गर्दै आएको छ। वर्षौंदेखि यत्रो ठूलो अग्लो भवन किन अलपत्र रहेको होला? बस तथा पैदलीबाट यही भवनलाई हेर्दै ओहोरदोहोर गर्ने मानिस 17 तले जीर्ण भवनतिर हेरेर भन्ने गर्छन्, यो भवन कहिले बन्छ होला है? यही प्रश्नको उत्तर अब पाइने भएको छ। नक्सा पास नभएका कारण अलपत्र अवस्थामा रहेको यो भवनले केही समयभित्रै नक्सा पास हुने वा नहुने निश्चित हुने भएको हो। मध्यपुर थिमी नगरपालिकाले 17 तले भवनको प्राविधिक अवस्था अध्ययन गरी प्रतिवेदन तयार भइसकेको जनाएको छ। प्रतिवेदन अध्ययन गरी यो भवनलाई नक्सा पास दिने वा नदिने निश्चित हुने नगरपालिकाले जनाएको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानी सर्वोच्च नेता मोजताबा खामेनीको अवस्था गम्भीर भएपछि उहाँलाई अस्पताल लगिएको इजरायली संचार माध्यमहरूले दावी गरेका छन्। च्यानल 14ले इरानभित्रका स्रोतहरूलाई उद्धृत गर्दै र जेरुसलेम पोस्टको अघिल्लो रिपोर्ट अनुसार खामेनी अत्यन्त गम्भीर अवस्थामा रहेको अफवाह शासनका उच्चतम तहमा व्यापक रूपमा फैलिरहेको छ। च्यानल 14ले इरान वायर र राष्ट्रपति मसुद पेजेस्कियनको प्रशासन नजिकका स्रोतलाई उद्धृत गर्दै खामेनीको अवस्था गम्भीर रहेको उल्लेख गरेको छ। जेरुसलेम पोस्टले उद्धृत गरेको एक स्रोतले भनेको छ, हामी चाँडै उहाँको शहादतको समाचार सुनेर अचम्भित हुने छैनौं। खामेनीले सन् 2026 को फेब्रुअरी 28मा अमेरिका र इजरायलद्वारा चलाएको संयुक्त सैन्य आक्रमणमा आफ्ना पिताको मृत्युपछि तत्काल सर्वोच्च नेताको पद सम्हाल्नु भएको थियो। पदभार ग्रहण गरेपछि उहाँ कुनै सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएको छैन।
सर्वोच्च नेता मोस्तफा खामेनीले लिखित वक्तव्य मार्फत प्रशासनिक कामलाई सञ्चालन गर्दै आउनु भएको छ।
अब खेल समाचार। जापानको नागोया र आइचीमा हुने 20औं एसियाली खेलकुदको क्लोज क्याम्प शुरू भएको छ। यसअघि प्रशिक्षणमा मात्रै सीमित रहेका खेलाडी तथा प्रशिक्षकलाई सरकारले सिनामंगल स्थित रोयल बुटिक र गौशाला स्थित पशुपति बुटिकमा क्लोज क्याम्पमा राखेको हो। सरकारले चीनमा आयोजना भएको 19औं एसियाली खेलकुद प्रतियोगिता सम्पन्न भए लगतै मिसन 26 शुरू गरेको थियो। तत्कालीन सदस्य सचिव टंकलाल घिसिङले विगतको भन्दा प्रभावकारी सहभागिता बनाउने उद्देश्यसहित पहिलो चरणको प्रशिक्षणमा 5 खेल तेक्वान्दो, बक्सिङ, जुडो, कराते र उसुलाई प्रशिक्षणमा समावेश गर्नु भएको थियो। त्यसपछि सरकारले विभिन्न समयमा विभिन्न खेल संख्या बढाउँदै लगेको थियो। त्यसै बेलादेखि नै खेलाडी आफ्नो खर्च र व्यवस्थापनमा प्रशिक्षणमा आउने गरेका थिए। सरकारले प्रशिक्षणमा सहभागी खेलाडी तथा प्रशिक्षकलाई खुराक खर्चका रूपमा दैनिक 300 रूपियाँ र 8,000 रूपियाँ बराबरको किट सेट उपलब्ध गराउँदै आएको छ। नयाँ पत्रिकामा समाचार। मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारी अस्पतालका फार्मेसीको नाम फेरिए पनि अवस्था झनै खराब। अनलाइन सेवा दिने सरकारी प्रतिबद्धता भाषणमा सीमित, नागरिक लाइनमा।
सरकारले प्रतिबन्ध लगाएको कुवेतमा झण्डै 69,000 नेपाली महिला श्रमिक। सरकारले माग सम्बोधन नगरेपछि मेनपावर व्यवसायद्वारा श्रमिक विदेश नपठाउने घोषणा।
विभिन्न प्रकृतिको अपराध दर बढ्दो क्रममा प्रहरी जनशक्तिको सीमितताले चुनौतीपूर्ण बन्दै।
इरानी सर्वोच्च नेता खामेनीको स्वास्थ्य अवस्था गम्भीर रहेको दावी, अस्पताल लगिएको इजरायली संचार माध्यमको भनाई।
र जापानमा हुने 20औं एसियाडको लागि क्लोज क्याम्प शुरू।